हेलो एभ्रिवान, नमस्ते। आजको हाम्रो फिजिक्सको न्यू टपिक्स रहेको छ triangle law of vector addition. यो एकदमै इम्पोर्टेन्ट टपिक्स छ र यो भिडियोलाई तपाईहरु लास्टसम्म हेर्नुहोला, एकदम सजिलो पनि छ। सो यसको स्टेटमेन्ट के रहेको छ ट्रायंगल ल अफ भेक्टर एडिसनको? If two vectors are represented in magnitude and direction by two side of a triangle taken by in order, then their resultant is represented in magnitude or direction by the third side of the triangle taken opposite order. र यसलाई सजिलै कसरी बुझ्न सकिन्छ? यदि ट्रायंगलको दुईवटा साइड यदि सेम अर्डरमा छ भने, सेम अर्डरमा लिएको छ भने त्यसको थर्ड साइड जसलाई हामी रिजल्टान्ट भन्छौँ त्यो चाहिँ हामी अपोजिट अर्डरमा लिनुपर्छ। जस्तै ए रहेको छ यसको अर्डर, त्यस्तै यो बी रहेको छ भनेपछि यो ए र बी को अर्डर सेम छ, सो दुईवटा साइड भयो यो ट्रायंगलको। भनेपछि थर्ड साइड के हुन्छ हाम्रो? थर्ड साइड के हुन्छ? अपोजिट अर्डरमा हुन्छ। अपोजिट अर्डर हेर्नुहोस् त्यहाँ यो के छ भने यो सेम अर्डरमा छ र यो भनेपछि थर्ड रिजल्टेन्ट are के भयो त? अपोजिटमा। अपोजिटमा कसरी भयो? हेर्नुहोस् त ए अनि यो बी सेम अर्डरमा छ र यसरी यदि भइदिएको भए रिजल्टेन्ट यो के हुन्थ्यो? यो पनि सेम हुन्थ्यो। तर यसको के छ भने यहाँबाट सुरु भएको छ ए, त्यसपछि फेरि बी र फेरि अब एबाट सुरु भएर आर गएको छ कहाँ त? बी को इन्डमा। सो यो भयो रिजल्टेन्ट। के भनेको छ भने if two vectors are represented in magnitude and direction by two side of triangle taken in order वा सेम अर्डर, हामी यहाँ सेम अर्डर पनि लेख्न सक्छौँ। यदि दुईवटा साइड ट्रायंगलको दुईवटा साइडलाई सेम अर्डरमा लिएको छ भने, सेम अर्डरमा लिएको छ भने थर्ड साइड के हुन्छ त? अपोजिट अर्डरमा हुन्छ, अपोजिट अर्डरमा हुन्छ। सो यसको म्याग्निच्युड अफ रिजल्टेन्ट कति हुन्छ and direction of resultant. So magnitude of resultant कति हुन्छ? म्याग्निच्युड अफ रिजल्टेन्ट कति हुन्छ हाम्रो? R equal to or R mod equal to root under A square plus 2ab cos theta plus B square हुन्छ। त्यस्तै डाइरेक्सन अफ रिजल्टेन्ट कति हुन्छ त? डाइरेक्सन अफ रिजल्टेन्ट हुन्छ हाम्रो कति हुन्छ त? So tan alpha equal to B sin theta by A plus B cos theta हुन्छ। यसको डाइरेक्सन हुन्छ, रिजल्टेन्टको डाइरेक्सन र म्याग्निच्युड यति हुन्छ। यो कसरी हुन्छ हामी यो अब प्रमाणित गर्छौँ, प्रुभ गर्छौँ कसरी हुन्छ त resultant magnitude and direction of the resultant यो कसरी हुन्छ हामी प्रुभ गर्दैछौँ। सुरुमा हामी magnitude of resultant, magnitude of resultant. So सुरुमा हामी म्याग्निच्युड अफ रिजल्टेन्ट निकाल्छौँ। सो हेर्नुहोस् त, ए भयो, यो बी भयो सेम अर्डरमा। सो हाम्रो रिजल्टेन्ट कति हुन्छ? आर अपोजिट अर्डरमा हुन्छ। अब यहाँबाट हामी अब यसलाई अझै बढायो अनि त्यसपछि यहाँबाट हामी एउटा पर्पेन्डिकुलर ड्र गर्छौँ, यहाँबाट पर्पेन्डिकुलर ड्र गर्छौँ र यो हाम्रो थिटा भयो अनि यो चाहिँ हाम्रो अल्फा रहेको छ। यो अल्फा, यो हामी बढाएको एङ्गल कति छ? थिटा छ। सो हामी यो भित्रकोलाई किन थिटा मानेनौँ? सो यहाँ हेर्नुहोस् त, जस्तै यहाँ भेक्टर ए छ, त्यसपछि भेक्टर बी छ भनेपछि यो दुईटैको टेल जोडिएको छ अनि दुईटैको टेल जोडिएको छ भने हामी भित्रकै लिन्थ्यौँ वा दुईटैको हेड जोडेको भए, जस्तै दुईटैको हेड जोडेको भए हामी भित्रकोलाई थिटा लिन्थ्यौँ। तर यहाँ के छ? एउटाको हेड छ अर्कोको टेल छ भनेपछि ए को हेड जोडिएको छ र बी को टेल जोडिएको छ। सो यो भित्रको एङ्गल नलिएर हामी कुन लिन्छ त? बाहिरको लिन्छौँ। सो अब यसको म्याग्निच्युड निकाल्दाखेरि यो कति भयो? यहाँबाट यति पार्ट हामी यहाँ लेखौँ, यहाँबाट यो यति पार्ट मात्र यो हाम्रो थिटा रहेको छ। सो अनि नेमिङ गर्दाखेरि यसो एम ओ एन अनि पी हामी यसरी नेमिङ गरेछौँ, एम ओ एन पी। सो यो पार्ट कति छ हाम्रो? ओ एन पी, यो हाम्रो थिटा रहेको छ। सो यो भाग कति हुन्छ हाम्रो? बी कस थिटा हुन्छ। यो हुन्छ B sine theta. अब यो कसरी हुन्छ? सो हाम्रो साइन थिटाको फर्मुला के हुन्छ? साइन थिटाको P by H, P by H। हाम्रो यो कति रहेको छ? यो हाम्रो बी छ। सो एच को सट्टा हामी कति लेख्छौँ? Sine theta be. H को सट्टा कति लेख्छौँ हामी? बी लेख्छौँ। यो पी भनेको मानौ यो वाइ रहेको छ, हाम्रो वाइ रहेको छ। सो why equal to कति हुन्छ? B sine theta, B sine theta. So हामी यसलाई बी साइन थिटा लेख्छौँ। त्यस्तै कोस थिटाको फर्मुला के हुन्छ? कोस थिटाको B by H, B by H cos theta। B कति? बी हामी एक्स मान्दाखेरि यो हाम्रो एच कति छ? बी नै छ। So x equal to B cos theta. So हामी यो पनि बुझ्यौँ, बी कस थिटा कसरी आयो र साइन बी साइन थिटा कसरी आयो। अब हेर्नुहोस्, अब फेरि हामी यही ट्रायङ्गलमा, यही ट्रायङ्गललाई यो हाम्रो अल्फा रहेको छ, यो अल्फा र यसलाई अहिले इरेज गर्नु, यो टोटललाई लिँदाखेरि सो हाम्रो कति छ? यम छ, त्यसपछि एकैचोटि पी अनि त्यसपछि एन, यो हामी लिन्छौँ। यो लिँदाखेरि यो हाम्रो कति छ टोटल? यसको रिजल्ट्यान्ट are छ, यो भनेको ए, टोटल कति भयो? ए, अनि प्लस यो पार्ट, यो हाम्रो कति छ? बी कोस थिटा। है, फेरि बुझ्नुहोस् न, हामी यो पार्टलाई अहिले इरेज गरेको छ, तर यो यति पार्ट कति छ हाम्रो त? B cos theta. So अनि यो ए, सो टोटल कति? A plus B cos theta, A plus B cos theta। यो हाम्रो कति छ? बी साइन थिटा। यो भनेको हाम्रो B sine theta, B sine theta। अब हेर्नुहोस् त, यो are equal to कति हुन्छ हाम्रो? सो are equal to हामी यसमा पाइथागोरस युज गर्दाखेरि H square equal to P square plus B square. So यो हाम्रो एम एन को square equal to N N को स्क्वायर इक्वल टु एमपी को स्क्वायर प्लस एनपी को स्क्वायर। ओके, सो यो एमएन भनेको हाम्रो आर को स्क्वायर, एमपी कति छ? एमपी भनेपछि ए प्लस बी कोस थिटाको, ए प्लस बी कोस थिटाको स्क्वायर प्लस एनपी भनेपछि बी साइन थिटाको स्क्वायर, बी साइन थिटाको स्क्वायर। अब यसलाई ब्रेक गर्नुहोस्, ए प्लस बी को स्क्वायर भनेपछि A square plus 2AB plus B square भनेपछि B square cos square theta। त्यस्तै यहाँ के छ? B square sine square theta R square। अब आर स्क्वायर इक्वल टु यो ए स्क्वायर प्लस, हेर्नुहोस् त, यतिमा हामी बी यदि कमन लियो भने, बी स्क्वायर यदि कमन लियो भने, कमन लिँदाखेरि कति बाँकी रहन्छ? Cos square theta plus sine square theta plus यो हाम्रो 2ab cos theta। हेर्नुहोस् त, यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। यो कुरा हामी सबैलाई थाहा छ। सो अब R square equal to A square plus B square अनि बाँकी हाम्रो 2ab cos theta. So रिजल्ट्यान्टको magnitude हाम्रो कति भयो त? म्याग्निच्युड अफ रिजल्ट्यान्ट, यसलाई हामी रुटभित्र राख्दा A square plus 2ab cos theta plus B square। यो हाम्रो के आयो त? म्याग्निच्युड अफ the resultant हामी सजिलै निकाल्न सक्यौँ। सो त्यस्तै अब हामी के निकाल्छौँ त? अब डाइरेक्सन। सो डाइरेक्सन कति हुन्छ? Direction of the resultant. So R को डाइरेक्सन कतातिर छ, आर को डाइरेक्सन कतातिर छ भन्ने कुरा हामी अब प्रुभ गर्दैछौँ। सो डाइरेक्सन अफ रिजल्ट्यान्ट, रिजल्ट्यान्टको डाइरेक्सन, रिजल्ट्यान्टको डाइरेक्सन। सो यहाँ हेर्नुहोस् त, फेरि हामी त्यही फिगरलाई लिन्छौँ, त्यही फिगरलाई एम एन अनि पी, यो हाम्रो थियो बी साइन थिटा, यो टोटल थियो A plus B cos theta, अनि यसलाई हामी के मानेको थियौँ? अल्फा। सो अल्फा लिँदाखेरि हेर्नुहोस् त, टेन So tan alpha equal to हाम्रो फर्मुला के हुन्छ? Tan को फर्मुला के हुन्छ? Tan alpha equal to P by B, P by B। यहाँ P कति छ? B sin theta। B कति छ हाम्रो? A plus B cos theta, A plus B cos theta। So हेर्नुहोस् त guys, so B cos theta, B sin theta by B sin theta by A plus B cos theta। So हाम्रो डाइरेक्सन अफ रिजल्टेन्ट कति आयो? Direction of resultant tan alpha equal to B sin theta by A plus B cos theta। So फेरि हामी एकचोटि यसलाई समरीमा के पढ्यो भने म्याग्निच्युड अफ रिजल्टेन्ट पढ्यो अनि डाइरेक्सन अफ रिजल्टेन्ट पढ्यो। त्योभन्दा अगाडि हाम्रो स्टेटमेन्ट के थियो भने यदि दुईवटा भ्याक्टरको डाइरेक्सन और अर्डर सेम छ भने, जस्तै ए र बी दुईटा भ्याक्टरको यदि अर्डर सेम छ भने रिजल्टेन्ट भेक्टरको अर्डर के हुन्छ त? अपोजिट हुन्छ, अपोजिट हुन्छ। भनेपछि जस्तै ए अनि यो बी सेम अर्डर छ र यसलाई हामी यस्तो गर्यो भने यो सेम हुन्छ भने यस्तो नभएर यसको अपोजिट हामी जहाँबाट सुरु गरेका थियौँ त्यहीँबाट सुरु हुन्छ रिजल्टेन्ट। त्यस्तै त्यसपछि हामी के निकाल्यो त? Magnitude of the resultant. So magnitude of the resultant हाम्रो कति आयो? R modulus equal to A square plus B square plus 2ab cos theta। त्यस्तै डाइरेक्सन अफ the resultant कति आयो? डाइरेक्सन अफ रिजल्टेन्ट कति आयो हाम्रो? Tan alpha equal to sin b sin theta by a plus b cos theta, a plus b cos theta। त्यस्तै अर्को कुरा के पर्यो हामी, जस्तै हामी यो सेम डाइरेक्सन सेम अर्डरको यहाँ रहेको छ अनि यसको यो बढाउँदाखेरि, एङ्गल बढाउँदाखेरि हामी बाहिरकोलाई थिटा मान्यौँ। बाहिरकोलाई किन थिटा मान्यौँ भने यदि हेड टु हेड जोडिएको छ भने भित्रकोलाई हामी लिन्छौँ, वा tail to tail यदि जोडिएको छ भने भित्रकोलाई लिन्छौँ। तर हामी यहाँ के छ भने एउटाको ए को हेड जोडिएको छ अर्कोको टेलसँग, त्यही भएर हामी बाहिरको लियौँ। Thank you so much.